Good morning, guys. This is our day 3. हाम्रो एनर्जी चाहिँ हो दिदी, के एनर्जी सोकिङ गर्नुभएको घामबाट?
Vitamin D.
यस्तो बेलामा त देखाउनु हुँदैन दिदी, डर।
एनर्जी ग्रुप यताउता केही थाहा भएन होइन, तर हाम्रो आकाश दालाई हेर्नु पऱ्यो क्या, यो हो तरिका।
Oh my Ta-da! Are you guys ready?
Yes.
बिचरा हेड सेफ दाइ त
मेरो फर्स्ट जब भनेको
ग्रिल घोच्नु थियो क्या।
ग्रिल सफा गर्ने।
अनि आजको दिन त यस्तो राम्रो गरेछ न घाम लाएर। अनफर्चुनेटली के गर्नु, आफ्नो घर नभएपछि छोड्नै पर्दो रहेछ एउटा पोइन्टमा गएर। त्यही हो, आजको डे 3 स्टार्टेड, हाम्रो सुरु भइसक्यो। That's it.
Good morning people. आज डे 3। आज चाहिँ अब 11 बजेको चेकआउट छ होइन। नजिकै कतै भयो भने हाइक लिनु पर्ला भन्ने चाहिँ प्लान छ हाम्रो। अनि यता पछाडि चाहिँ पार्कमा खतरा मजाले जरायोहरू होइन, अनि त्योहरू हिँड्दो रहेछ। लास्ट रमाइलो छ यार। होइन हामी के हो, निस्किने होइन त?
निस्किने हो गाइस।
ल कतिको गाह्रो छ भने हामीलाई होइन, अब यो मान्छे बस्न खोज्दैन, अब भागिदिने हो हामीले बसाउन खोज्यो भने कति गाह्रो हुन्छ। ओइ सानो बस्नु पऱ्यो नि यार, यस्तो नगरिदेऊ न यार, प्लिज यार।
ल सानो पख त।
ल बसिदिनुहोस्।
Thank you, thank you सानो।
हाम्रो हाइक सुरु हुने बेला भयो, हाइक सुरु हुने बेला भयो।
तिमी कसमा जाने हो, तिम्रो मनमा जाने हो, तिम्रो मनमा जाने हो, ए बल्ले बल्ले बल्ले।
हामी के लास्ट कन्फ्युज भयो के बाटो चाहिँ कता हो भनेर। म्याप पनि हेरिरहेछौँ, यही बाटो सही रहेछ, हामी हिँड्दैछौँ। अनि गाइजहरू पछाडि पछाडि आउँदैछ होइन, अनि हामी अगाडि आएकोलाई चाहिँ अलिकति फाइदै भयो, हामी अलि अगाडि पुग्छौँ।
यस्तो गर्छ नभेटाएको कि तैँलाई?
Thank you.
आखिर जिन्दगी भनेको आनन्दले हिँड्न पाउनु नै जिन्दगी रहेछ।
पेटभरि खाना अनि हिँड्न पाउने,
आनन्दले सुत्न पाउने,
निदाउन पाउने, सुत्न त दाइ अब
आज हामी आनन्दसँग हिँडेर पैसा टिप्न जान लाग्यो अस्ट्रेलियाको रुखमा।
आन्टी रुखमा त पैसाको पत्तै छैन त, खाली खाली पो देख्छु पुरै।
त्यो रुख अलिक भित्र भित्र छ अरे के?
होइन मामा हेर्नु न यहाँ पत्ता त पुरै खाली।
ला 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 ला। तिम्रो एस्थेटिक।
भ्लगर हो भने नि गर्नु पऱ्यो नि यार। अलि साइडबाट नदेखे जसरी हिँड्नुपर्छ है।
ल है त यो फुस्किन्न होइन, अलिक काट्नु पर्छ फेरि।
फेरि एकचोटि
होइन, केही हुँदैन,
त्यति भयो होला भाइ।
उस्किँदै गएपछि थाहा
अँ थाहा भइहाल्छ। मेरो आउटफिट र एस्थेटिक के, आउटफिट र एस्थेटिक छ।
यस्तै त्यसै हुन पाइन्छ।
होइन, यो ब्रिज क्रस गर्नु त होइन होला है।
हो।
दामी हो। वा।
अति नै गाउँघरको याद आयो हामीलाई।
हिँड्नु न हिँड्नु। आहा लैजाऊ मलाई कतै कहीँ टाढा टाढा।
What do you think?
कस्तो
रिसेन्ट इयरमा लिएको हाम्रो बेस्ट डिसिजन यही होला जस्तो लाग्छ।
One of the best decision. फेरि हामी यस्तो हो नि त, लाइफ फेरि हाम्रो एकदम च्यालेन्जिङ हुन्छ होइन। कहिले हामी च्यापाउ, कहिले जङ्गल, फेरि हाम्रो त्यो एकदमै एड्रेनालिन रस चाहिँ हाई नै हुनुपर्छ कि। हिजो हामी माउन्ट बुलर गयो होइन, सट्टै स्किङ गऱ्यो, त्यो पनि त एउटा रिस्की स्पोर्ट हो नि त। आज फेरि हाइकिङ, के त हाइकिङमा अब बाघ आउन सक्छ अगाडि, who knows, you never know man. फेरि अब अहिले चाहिँ यता छेउमा खोला बगिरहेको छ होइन, यो खोलाको पानी चाहिँ स्ट्रेट माउन्ट बुलरबाट आएको, यस्तो सफा एकदम स्वच्छ अन्त कलकलाउँदो पानी हो नि त्यो हो। चट्टालाई घट घट चाहिँ खायो भने लाइफको स्ट्रेस भाग्छ क्या।
यो बा यो मेन इभेन्टै बिर्सिने यार, यहाँ किन आएको भनेर। जाडोको यसरी देखाउने होला नि होइन र, यसरी होला नि देखाउने त।
पब्लिक हलिडेमा त स्ट्यान्डर्डमा खान पाइयो नि। हेलो हेलो, हामी चाहिँ हाम्रो हाइकबाट फर्किँदै हो गाइस। तपाईँलाई अब के देखाउनु हाइकको त होइन, यस्तै हो खोलाको छेउछेउमा। बट कस्तो रमाइलो भएको, चिसो आहा, चिसो भन्नाले त्यस्तो धेरै चिसो नि होइन, तर कस्तो फ्रेसवाला चिसो आहा के।
बुढाबुढी नहिँडेकै लामो टाइम भयो जस्तो भएको के, लाइक हामी हिँड्छौँ बेला बखतमा होइन, बेला बखतमा पार्कतिर जान्छौँ, तर like real nature is real nature के होइन त्यो।
होइन, म भ्लगमा गरेको त कति भयो। खोला नाला। तर माउन्ट बुलर गाइस रमाइलो रहेछ यार, मलाई त लास्टै मन पऱ्यो। मैले चाहिँ हिजो this is like लास्टचोटि, मेरो फर्स्टचोटि हो, तर मलाई अस्ति होतमले लास्टै ट्रमाटाइज गरेँ कि माउन्ट होतमले, त्यो भएर माउन्ट बुलर मेरो फर्स्ट एन्ड लास्ट हो भनेर भनेको। तर कस्तो रमाइलो कि माथि गाइस।
कमर्सियल टु मच छ तर
तर it's okay, माथि भए चाहिँ कस्तो रमाइलो कि डिजे राखिदिने, उस गरिदिने हुन्छ नि। Skiing, it doesn't have to be just skiing के, स्किङ बाहेक अरू पनि कस्तो राम्रो कि, म चाहिँ दामी रमाइलो लाग्यो।
पैसा तिरेपछि त अनि त्यति त हुनु पऱ्यो नि होइन र। त्यही हो, अब हामी घर जाँदै जाँदै
घुम्दै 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 जाँदै गर्दै
जान्छौँ, तर के लामो भयो क्या होइन बाटोमा,
हाम्रो यो 3 दिनको ट्रिप चाहिँ 10वटा पार्टमा हुन बेर छैन है, हामीले यति धेरै रमाइलो गरेको
किनभने रमाइलो धेरै गरेछौँ, जे पनि क्लिप छ त्यही भएर है। हामी फर्कियौँ होइन, माथिसम्म गएर अनि बाटो बाटोमा यसो अलिकति सर्ट ब्रेकहरू लिएर हामी फर्क्यौँ। अब एकैछिन फोटो भिडियोको कार्यक्रम हुँदैछ त्यहाँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ हामी फेरि ब्याक टु रोड हुन्छ होइन, अनि गइन्छ मेलबर्नतिर। अझै पनि केही प्रोग्रामहरू बाँकी छ, तर अब चाहिँ सबै गाडीमा र रोडमा मात्रै हो। अब चाहिँ इन्टेन्स त्यस्तो केही पनि हुँदैन होला, तर जे होस् जे भए पनि हामी देखाउनेछौँ।
हिँड्ने रे कि दिदी, नसमात्ने रे। यता हेरौँ न यता।
ओ सरकार
नमस्ते।
नमस्ते।
यहाँ यहाँ
सानो।
जङ्गलमा पैसा खोज्न गएको त पाउँदै पाइएन। पहिला माथि माथि घाँस पाउँछ भनेर जाऊँ भनेको
लोट्छ के?
प्रकृतिको बिचमा आएर पनि मोबाइलमा हराएका। Attention! Stand is it! Attention! Stand is it! Attention!
New update guys होइन, हामी म्यान्सफिल्डमा रोक्यौँ होइन, अनि मामाहरू चाहिँ एकैछिनको लागि बाहिर जानुभएको छ। अब आकाश दाई, आन्टी, सृजना दिदी, नानी र म चाहिँ हामी चाहिँ एकैछिन यता डुल्छौँ, एक्सप्लोर गर्छौँ म्यान्सफिल्ड। मामाहरू चाहिँ मामाको साथीकोमा एकैछिन हेलो भनेर आउनुहुन्छ। हामी चाहिँ थोरै समयको लागि म्यान्सफिल्ड यसो आफू एक्सप्लोर गर्ने भन्ने मोड लिएर हामी चाहिँ रोक्यौँ। अब यहाँ चाहिँ मजाले पातहरू झर्दैछ, एकदम राम्रो के, एकदम राम्रो। सायद म्यापल हो कि के हो यो होइन, तर राम्रो छ यार, बवाल छ ठाउँ, एरिया पनि एकदम बस्ने लायकको छ यो ठाउँ।
बेसकपमा छ कफी टाइम, कफी ब्रेक।
भर्खर के भयो भन्दै त एकचोटि।
मैले भर्खर हामी कपडा हेर्न गएको थियौँ। That's it.
अनि
ए रिसाइकल पेपरबाट बनेको स्वेटरहरू चाहिँ 135 भनेर भन्यो। भिडियोको त सात गयो। त्यसपछि मेरो कपाल यस्तै सामान चाहिँ लतार्दै लिएर आयो।
हावा कुरा नगर नि यार, भ्लग हावामा पनि डर लाउने गरेर यार।
साँची छन् यहाँ हुन्छ दिदी।
त्यस्तो भन्ने थाहा भएको त म सबै कुरा रेकर्ड गरेर राख्थेँ नि।
किन रेकर्ड नगरेको त? हाम्रो त साँची छन् यहाँ।
आजकल त यार रेकर्ड नगर्नेसँग त आफ्नो
हाम्रोतिर जस्तो बाँस रहेछ
यो निङ्गला होला आन्टी।
यहाँ।
म झिल्केहरूले झिल्के कपडा हेर्दैछ। अब हामी चाहिँ साइडमा उभिने दर्शक मात्र हो, त्यही भएर केही गर्न सकिँदैन। आखिरमा घुम्ने भनेको त फोटै खिच्ने रहेछ है आन्टी,
हो नि त।
ए
फोटै खिच्ने रहेछ। त्यही भएर
म त फोटो हिजो मात्रै खिच्ने होला भनेर आज त खिच्दै खिचिनँ।
हामीले त आँखाले संसार हेरेकै छैनौँ देउता, हामीले त क्यामेराबाट मात्रै हेर्छौँ।
अँ भने यो चाहिँ अलि भएन।
त्यो अलि भएन, हामी घुम्न आएको कि फोटो खिच्न आएको अलिकति थाहा पाएको छैनौँ हामीले।
हामी नेपाली मान्छे भएर यो चाहिँ अलि भएन।
मोमेन्टमा बाँच्नै सकिएन कि आन्टी, कि त क्यामेराको पछाडि बाँच्नु पऱ्यो।
भनेको नि कसले जसले चाहिँ भ्लग बाहेक अरू केही गरेकै हुँदैन।
होइन, भ्लग त गर्नु पऱ्यो नि। यो चाहिँ मेरो दर्शकहरूको लागि म मेहनत गर्दैछु भन्ने एउटा त्यो हो के। आज चाहिँ लाइटिङ चाहिँ बवाल छ कि, किनभने नेचर त्यो माथि अब हेर्न न पतझड हुँदैछ होइन, अब पातहरू पनि पहेँलो पहेँलो रातो रातो हुँदैछ, त्यो माथि अब अलमोस्ट गोल्डन our होइन, त्यही भएर आज चाहिँ यही हो।
लाइटिङमा केही हुँदैन।
अब मामाहरू आउनुहुन्छ, त्यसपछि फेरि बवाल प्लान त त्यहाँपछि पो छ त।
अब हामी फाइनली जाँदैछौँ ऋतु कुमार गुरुङ, मामा गुरुङ र माइजू गुरुङ भएको ठाउँमा, किनभने उहाँहरू अब भेटघाट प्रोग्राम सकेर हामी आएको। तर हेर न कस्तो दामी देखेको त्यो लाइट, दामी देखेको त्यो कस्तो दामी।
चटपटे बिना त केही पनि कम्प्लिट हुँदैन, कुनै पनि ट्रिप कम्प्लिट हुँदैन चटपटे बिना।
त्यो रक्सको बाथरुमहरू सकिसक्यो
त्यही भएर ऊ चाउनी
कि हिजो यहाँ जसको जेन्डर रिभिल गरेँ नि उनीहरू रक्सको बस्छ। Alright guys, we are here for a mini break. ऋतुको ब्रेक अनि हाम्रो पनि मुभिङ ब्रेकको लागि यहाँबाट अब हामी डाइरेक्ट मामाकोमा जान्छौँ। मेरो गाडी र सामानहरू पिकअप गरेर अनि हामी डिनर खाएर त्यसपछि घर जान्छौँ होला। I think that's it guys. Alright guys, हामी सबै सकेर डिनर आएको। हाम्रो यो लास्ट फेयरवेल डिनर। ल अब चाहिँ हामी दाल भात खाएर
घरतिर लुड्किने,
घरतिर लुट्किन्छौँ।
पनि जति जे बटर चिकन खाए पनि, जति जे पास्ता खाए पनि नेपाली भनेका रेकर्ड हो
भन्नु भन्नु
भातले रुन भन्नु लाग्यो मार्छ फेरि यार।
तर उसो हो, हामी यतिमा त कसैले नि कोही पनि अफेन्डेड हुँदैन खासै हेर्दा नि। हामी हो भातै नै हो, जिउै खान थाल्यो त भातको कुरा सुनेर।
हामी नेपाली बाघबहादुर।
ल गाइस, that's it baby.
ल त अब भोलिबाट त फेरि सेम सेम होइन, त्यही भएर
अनि त्यो नगर न, अब भ्लग एन्ड गरौँ त्यहाँबाट अनि सबैले।
ओके ल यति नै हो, that's it.
That's it.
Vlog त सक्यो।
Vlog त सकियो।
फेरि अर्काको त खुट्टै तान्ने हो होइन, त्यत्तिकै त माथि चढिन्न सर,
10मा 4। ओके, त्यसो हामी फर्केर गइन्न है।
फर्केर गइन्छ तर त्यही घरमा चाहिँ नगर है, एकै ठाउँमा कति गर्ने, घर त फेर्नु पऱ्यो नि,
भान्जीले खास क्रस साइन किन देखाइरहेको खास?
यो एकदमै यो टक्सिक के मलाई एकदमै फेरि यो मेरो त आइसै भयो होला कि यो त्यत्रो डिटक्स गरेको होइन एकैचोटि भरिदियो कि यो टक्सिसिटी। ओ my God, अब यसलाई डिटक्स गर्नलाई फेरि अर्को ट्रिप जानै पर्ने भयो कि।
अर्को ट्रिप जानुपर्छ।
आम्मा
ओ नेगेटिभ एनर्जी।
त्यही भने।
यस्तै खायो कि अब त्यो निन्द्रा लगाएर भ्लग गर्ने ल, जसलाई जहाँ गएर भात खाएर दम आउने मान्छेहरूले बोल्नु।
ल आकाश,
अब खाना खाएर टन्न भयो होइन?
जसले बनाए पनि हुने कि।
अब हामी एन्डमै छौँ भ्लगको। अब सबैजना यहाँबाट छुट्टिएर आफ्नो घर। Until next time always, होइन?
त्यही त। अब हाम्रो अब स्टे पनि अब सक्यो होइन। Ladies and gentlemen, officially the trip is over अनि we are officially broke.
That's true, हो, त्यो त हो।
2 महिना कमाएको सकाएर आयो।
अब फेरि हामी कमाउँछौँ होइन, फेरि मिहिनेत गर्छौँ।
एकदमै।
अनि फेरि नेक्स्ट ट्रिपमा फेरि यसरी नै भ्लग बनाउँछौँ।
त्यो त खास चाहिँ होइन, भन्नुपर्छ कि यो के भने डार्क साइड हो नि त। रमाइलो हुन्छ तर नि त हुन्छ नि, खर्च हुन्छ कि डलर खर्च
डलर डलर अलिकति खस्नु खसेको, त्यो अनुसारले हामी खर्च गर्ने अवसर पाउँछौँ होइन।
केही भाइ, त्यो यो भ्लग विनयको भ्लग नै हो। हामी आज यस्तो चुस्स चाहिँ हामी छिर्दिएको मात्र हो कि।
हामीले चाहिँ अलिकति हाम्रो अलिक डिस्टर्बिङ हेबिट भयो कि विनयको क्यामेरा खसेको खसै गरिदिने क्या हामीले।
पर्ने भयो। टोक्नै पर्ने भयो यस्तो। मेरो बुढीले त्यसो गर्छ।
भ्युवर्सहरूले चाहिँ अलिक माइन्ड नगर्नु होला।
लास्टमा अब भ्लगरलाई पनि दिनु पऱ्यो। भ्लगरको भ्युवरहरूलाई धेरै धेरै क्षमा प्रार्थी। यदि हामी धेरै बोलेको भने, हामी स्मारै स्मास भयो भने चाहिँ अब
होइन कि यहाँ उसो के भ्लगरको यस्तो हालत छ कि।
Good luck editing, mate.
होइन, हामी धेरै स्मारास भयो भने चाहिँ अब विनयको भ्युवरहरूलाई एकदमै we are sorry भन्न चाहन्छु होइन। टेम्परेचर ल।
अब सब काट्दा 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 यही भ्लग आउन ढिलो हुन्छ।
ल।